हाइवे निर्माणमा विश्वभरि अहिले फ्लाइओभरको प्रविधि व्यापक प्रयोगमा आएको छ। ठूला ठूला राजमार्ग यात्रालाई सहज र सजिलो बनाउनेतर्फ हाल विश्वका देशहरूले विभिन्न मोडेलका फ्लाइओभर निर्माण गरिरहेका छन्। खास गरी 6 लेन एक्सप्रेसवेमा यो प्रविधिले ट्राफिक जामको समस्या कम हुने र सहज रूपले कम समयमा यात्रा गर्न सकिने बनाएको छ। साथै फ्लाइओभर निर्माणले हाइवेको सुन्दरता पनि बढाएको छ। हेलो नमस्ते, this is AJ from Nepal and you are watching Jagiradi Vlogs. आज म यो भिडियोमा नेपालकै पहिलो हुने फ्लाइओभरको एक्सप्लोर गर्न गइरहेको छु। नेपालमा निर्माणाधीन हाइवे लगायतको आयोजनाको निर्माण अवस्थाको जानकारी दिनका लागि म यो च्यानलमा तपाईहरूलाई यसअघि पनि भिडियो प्रस्तुत गरेको छु। यसभन्दा अघिको भिडियो तपाईहरूले हेर्नुभएको छैन भने कार्डमा लिङ्क छ, अवश्य हेर्नुहोला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै बेल आइकनमा पनि क्लिक गर्नुहोला। कोटेश्वर कल्की 6 लेन सडकमा 3वटा फ्लाइओभर निर्माण गर्ने नेपाल सरकारको योजना रहेको छ। यसै चरणमा हाललाई ग्वारको फ्लाइओभर निर्माण भइरहेको छ। यसै वर्ष ज्येष्ठमा यो फ्लाइओभरमा मोटर चल्ने भनिएको छ र निर्माण कार्यमा तीव्रता ल्याउन हाल रातिको समयमा यो सडक पूर्ण रूपले बन्द समेत गरेको छ। यस भिडियोमा हामी फ्लाइओभरक निर्माणको अवस्था हेर्नेछौँ। के साँच्चै नै ज्येष्ठमा यो फ्लाइओभरमा निर्माण सकिएर मोटर गुड्नेछ त? यसको जवाफ हामी यो भिडियोमा पाउनेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो अमूल्य सल्लाह सुझाव समेत कमेन्ट बक्समा लेख्नुहोला। भिडियोमा सुधार गर्ने थप स्पष्ट पार्ने विषय औल्याउनुहोला। नेपालमा सडक निर्माण तथा विकासका कार्यहरू सञ्चालनमा आएको लगभग 100 वर्ष पुगिसकेको छ। सडक निर्माण तथा विकासहरूलाई हेर्दा स्वर्णकालीन समय मान्न सकिन्छ। राणाकालीन समयमा विकासको प्रादुर्भाव भएको थियो। मानव सभ्यताको विकास उत्कर्षमा पुग्नै लाग्दा राणाकालीन समयले विकासको खुड्किलो चढ्दै थियो। त्यो विकासको चरण भनेको नै सडक मार्ग थियो। विक्रम सम्वत 1980 को दशकबाट काठमाडौँ उपत्यकामा सडक निर्माण हुँदै आएको अभिलेखीकरण पाइन्छ। नेपालको पहिलो सडक अमलेखगञ्जदेखि भीमफेदीसम्मको दूरी जम्मा 42 किलोमिटरको हो। उक्त सडकबाट मुलुककै पहिलो सवारी साधन कार भरियालाई बोकाएर विक्रम सम्वत 1998मा काठमाडौँ ल्याइएको थियो। राणाकालीन समयमा बाटो काज गोस्वारा, छम्बडेल अड्डा जस्ता विविध अड्डाहरू खडा गरेर विकास निर्माणका कामहरू भएका थिए। विक्रम सम्वत 1980देखि हाल 2080 सम्मको समयमा नेपालका थुप्रै भूभागमा तीव्र रूपमा सडक निर्माण कार्य भएका छन्। सडक निर्माणको एक शताब्दीमा नेपालभर करिब 97,105 किलोमिटर सडक निर्माण भइसकेको सरकारी तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय ट्राफिक व्यवस्थापनका लागि सरकारले सहरका विभिन्न चोकहरूमा आकाशे पुल, अन्डरपास जस्ता आधुनिक संरचनाहरू समेत निर्माण गरेको छ। सो क्रममा कलङ्की अन्डरपास, नागढुङ्गा सुरुङ मार्ग, फास्ट ट्र्याक आदि जस्ता राष्ट्रिय गौरवको दिगो आयोजना पनि निर्माण भइरहेका छन्। ट्राफिक व्यवस्थापनलाई मध्यनजर गर्दै नेपालमा पहिलो पटक ग्वारको फ्लाइओभर निर्माण हुँदैछ, जुन अहिले सर्वसाधारणका लागि निकै चासोको विषय बनेको छ। ललितपुरस्थित ग्वारको चोकमा फ्लाइओभर निर्माणका लागि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सडक विभागको गुणस्तर अनुसन्धान र विकास केन्द्र विभागले जिम्मा लिएको छ। विभागले 2078 माघ 27 गते निर्माण कम्पनी आशिष समानान्तर रेलिगेर जेभीसँग ठेक्का सम्झौता गरेको थियो। उक्त सम्झौता अनुरूप निर्माण कम्पनीले कार्ययोजना, डिजाइन, इन्जिनियरिङ, खरिद तथा अन्डरपास सडकसहित 4 लेन सडक भएको फ्लाइओभरको निर्माणका लागि इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन EPC मोडेलमा कुल लागत 17,06,88,888 रुपैयाँमा करसहित ठेक्का कबुल गरेको थियो। सम्झौता गरिएको 2 वर्षमा काम सक्ने गरी निर्माण अवधि तोकिएको थियो। चौतर्फी रूपमा चक्रपथ सडक खण्डमा ट्राफिक जामलाई व्यवस्थापन तथा सहज नियन्त्रण गर्न यो परियोजना सरकारले सुरु गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले डिजाइनमा सही निर्णय दिन नसक्दा बारम्बार काम रोकिएको छ। पहिला पनि मन्त्रालयबाट बारम्बार डिजाइनमा समस्या भएको र माटो परीक्षण जस्ता विभिन्न कुराहरू बताई काम अवरुद्ध भएको थियो।
निर्माण कम्पनीले पेश गरेको डिजाइन करेक्सन गरेर सडक विभागले स्वीकृति दिन सकेको छैन। फ्लाइओभरको लम्बाइ करिब 500 मिटर र उचाइ 9 मिटर हुने विकास केन्द्रले जनाएको छ। चक्रपथको कोटेश्वर-कलंकी खण्डमा विस्तार गरिएको 8 लेन सडकको बीचको 4 लेनमा फ्लाइओभरबाट चक्रपथमा गुड्ने सवारी चल्नेछन् भने फ्लाइओभर मुनिबाट मंगलबजार इमाडोल मंगलबजार चल्ने सवारीले आवतजावत हुनेछ। बिहिबारदेखि वैशाख 11 गतेसम्म राति 10 बजेदेखि बिहान 4 बजेसम्म 6 घण्टा पूर्ण रूपमा बन्द हुने सडक विभागले जनाएको छ। फ्लाइओभरको पुलमा मुख्य बिम बाँध्नुपर्ने हुँदा समय बढी लाग्ने भएका कारण बाटो पूर्ण रूपमा बन्द गर्नुपरेको भनिएको छ।
ल हेर्नुहोस्, यतापट्टि चाहिँ यहाँ माटो यो फिलिङ गरेको हो कि डम्पिङ गरेको हो थाहा छैन। साइड साइडमा चाहिँ त्यो ब्लक बनाएको भनेको साइडको त्यो आरसिसी ढलान गरेर चाहिँ हाइट उठाउनको लागि हो। र यतापट्टि हेर्दै हुनुहुन्छ तपाईँहरू, डोजर लागेको छ। यो फिलिङ पनि सँगसँगै गरिरहेछ, डम्पिङ पनि सँगसँगै गरिरहेछ। के गरेको थाहा छैन। म यसलाई जुम गरेर तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस्, निर्माण अवस्था यस्तो छ, सुस्त गतिमै चलिरहेछ, तर नियमित काम चाहिँ भइरहेछ है। म अझै जुम गरेर तपाईँलाई त्यो अन्डरपासको नजिक जुन पिलर उठाइएको छ त्यो देखाउँदैछु, देखाउने प्रयास गर्छु। कतिको कभर गरेको छ यो धेरै जुम हुँदाखेरि चाहिँ क्लियर चाहिँ आएन जस्तो लाग्यो है।
साइटमा हेर्दै हुनुहुन्छ, निर्माणको अवस्था सुस्त गतिमै रहेको छ, तर काम भने नियमित रूपले भइरहेको छ। हालसम्म मुख्य बिमको काम समेत सम्पन्न भएको छैन भने बाँकी कामको अवस्था पनि सन्तोषजनक देखिँदैन। 2078 सालमा निर्माण सुरु भएको आयोजनाको कार्य प्रगति 3 वर्षमा पनि लक्ष्य अनुसार भएको छैन। यो संरचनालाई फ्लाइओभर भन्न नमिल्ने, यो त ओभरपास हो भन्ने धारणा पनि बहसमा रहेको छ। विभागले ठेक्का कागजातमा फ्लाइओभर नै लेखिएकोले फ्लाइओभर भन्न मिल्ने जनाएको छ।
ल, निर्माण अवस्थामा खासै प्रगति देखिँदैन, तर न्यून प्रगति छ। हामीलाई चाहिएको निर्माण सम्पन्न हो समयमै। हाम्रो आम पब्लिकको नजरले हामीले चाहिँ निर्माणको प्रगति एकदम सुस्त रहेको देख्छौँ। समय क्रस भइसकेर म्याद थप पनि भइसक्यो र ज्येष्ठ 2081 ज्येष्ठमा चाहिँ यो हस्तान्तरण गर्ने भनिएको थियो, तर निर्माण अवस्था हेर्दै हुनुहुन्छ तपाईँहरू। यस्तो गतिमा त अब एक महिनापछि सम्पन्न हुने र मोटर गुड्ने भन्ने कल्पनै गर्न सकिँदैन।
जे होस्, हामी नेपालीहरूले उदाहरणको रूपमा एक फ्लाई ओभर पाउँदैछौँ। यो निर्माण चाँडै नै सम्पन्न होस् र हामी नेपालीले आधुनिक प्रविधिको हाइवे हेर्न पाऊँ भन्ने कामना गरौँ। यो आयोजना सकिसकेर मोटर गुड्न थालेपछि म फेरि एउटा भ्लग बनाउनेछु। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भ्लगमा फेरि हाम्रो भेट हुनेछ। पुरै भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल,